काठमाडौँ नै जिल्ला बारको सदस्य।
नमस्कार, म अधिवक्ता राजन प्रसाद पौड्याल। मेरो घर चाहिँ उदयपुर, मेरो बार युनिट चाहिँ उच्च पाटन। म स्वतन्त्र कानुन व्यवसायी मञ्चको सदस्य।
नमस्कार, म रामकुमार सुवेदी, स्वतन्त्र कानुन व्यवसायी मञ्चको म संस्थापक सदस्य पनि हो। मेरो घर धादिङ, अहिले किर्तिपुर काठमाडौँ। मेरो बार एकाइ चाहिँ उच्च अदालत पाटन।
नमस्ते, म गणेश कुमार शर्मा, म पनि संस्थापक सदस्य नै हो स्वतन्त्र कानुन व्यवसाय मञ्चको। मेरो घर दाङ अहिले, तर जन्मस्थान चाहिँ सल्यान हो, सल्यानै लेख्ने गर्छु। मेरो बार चाहिँ ललितपुर बार।
नमस्कार, म अधिवक्ता होम प्रसाद नेउपाने। घर चाहिँ मेरो बर्दिया हो, बार इकाइ बर्दिया नै हो। 50देखि चाहिँ म अध्यक्ष हो त्यता बारको र मेरो पालादेखि डिएलएमा आबद्ध जति पनि साथीहरू हुनुहुन्छ, अहिलेसम्म यो निर्वाचनलाई हामीले टाढाबाट हेरेर गर्दाखेरि यो टिमले एकपटक राम्रो विजय नै हासिल गर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
म धनबहादुर केसी, मेरो चाहिँ रूपन्देही घर। म संयोगवश आएको, म रूपन्देही, म चाहिँ स्वतन्त्र।
अब सदस्य चाहिँ यहाँ काठमाडौँ जिल्ला बारको हो। यहाँ अलिकति इन्ट्रेस्टेड भएर यहाँ आएको म। मेरो चाहिँ साथी, हामी पार्टनर एउटै ल फर्मबाट।
ए उहाँसँग अरुणजीसँग? ए ल,
नमस्कार, म ईश्वरी पौडेल, संस्थापक सदस्य, मेरो बारेकै धाम।
नयाँ साथीहरू छौँ हामी, त्यो भएर नयाँ साथीहरू छौँ।
साइन गर्दै जाऊँ न हामीले।
बसेर
उठ्नु पऱ्यो सर।
म अधिवक्ता हरिप्रसाद खनाल, कन्काई ल फर्म, बसाइली कठार।
मेरो नमस्कार, प्युठान, अनि त्यसपछि बसाइसराई नवलपरासी, अहिले चाहिँ अनामनगरमा बस्छु र मेरो बार चाहिँ उच्च अदालत बार पाटन यस मञ्चको संस्थापक सदस्य।
मञ्चको संस्थापक, नमस्कार, म अधिवक्ता हेमराज पोखरेल उपाध्याय। मेरो बार चाहिँ उच्च अदालत पाटन, पुरानो थलो उदयपुर, अहिले भक्तपुर। यो मञ्चको संस्थापक छु। साथीहरूले महासचिव भनेर भारी बोकाउनु भएको छ। अब लगभग लगभग परिचयको क्रम सिद्धियो होला। यो अलिकति थोरै म उता पूर्वकै क्रममा जस्तो अहिले सर हाम्रो दीपक सर पुगेर आउनुभयो, खास गरी टिमसँग टिमसम्म पुगेर आउनुभयो। त्यो ठ्याक्क टिम जानुभन्दा अगाडि यहाँ मनोनयन लगायतका कामहरू, प्यानल तयारीको काम भइरहँदाखेरि हामी कोअर्डिनेसनमै थियौँ। म त्यतिखेर चाहिँ पूर्वमा थिएँ, चान्चुन 2 हप्ता जति पूर्वमा रहेँ। अनि त्यो पूर्वमा रहँदाखेरि अघि जुन दिपकजीले नाम लिनुभयो हाम्रो रमेश वरिष्ठज्यू, रमेश दाईसँग इन्डिभिजुअल बसेर कुरा गरेँ, हेमराज पन्त भन्ने उहाँहरू दुईजना चाहिँ तपाईँको मोरङको डोमिनेन्ट वरिष्ठहरू हुनुहुन्छ। त्यो चाहिँ एक किसिमको राडारको जस्तो काम गर्नु, उहाँको प्रभाव त्यस्तो रहँदो छ। त्यो मैले व्यक्तिगत हिसाबले पनि उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि टाइम दिँदाखेरि पाएँ, जुन कुरा उहाँले पनि अहिले त्यो कुराहरू सेयर गर्नुभयो। अनि खास गरी अर्को तपाईँको सुनसरीमा मलाई लाग्छ तपाईँहरूले पनि हाम्रो वरिष्ठ के अरे सुमन चन्द्र कार्कीसँग भेट्नुभयो होला होइन, सुमन चन्द्र कार्की लगायतका जुन वरिष्ठज्यूहरू हुनुहुन्छ उहाँहरूको प्रभाव र उहाँहरूले जुन एक किसिमको नेगोसिएसन गर्नुभएको छ, वातावरण बनाउनु भएको छ, त्यो कामले त्यो उहाँहरूको जुन त्यो सम्पर्क छ, समन्वय छ, सहयोग गर्नुभएको छ, त्यसले पनि वास्तवमा हाम्रो प्यानललाई निकै नै सहयोग पुगेको छ। त्यही क्रममा म त्यहाँ रहेको बेलामा एउटा ग्रुप पनि मैले बनाएको थिएँ, ती दाईहरूसँग इन्डिभिजुअल बसेर पनि त्यही ग्रुपलाई अहिले हामीले कति लगभग 200 भन्दा प्लस कति सदस्य बनाएर थपथाप गरेका छौँ। अब यो यताको रिपोर्टिङ आयो। अब मलाई लाग्छ अब यो चितवनभन्दा पल्लोतिरको त अब हाम्रो महासचिव प्रत्याशी महासचिवज्यूसँग डाक्टर साहब जानुभएको छ क्यारे होइन, राम्ररी डाक्टर साहब जानुभएको छ, त्यो आउँछ। अब यस पछाडि अब यो त अब चुनाव नजिकै आइपुग्यो, यसलाई चाहिँ अलिकति स्ट्राटेजिक हिसाबले के काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमै अहिले हामी छौँ। अब त्यसै सन्दर्भमा अलिकति गणित हिसाबले काम।
नवलपरासी जिल्ला अदालत दुईवटा राति ढिलै भयो भने चाहिँ त्यहाँ ऊ चाहिँ कार्यक्रम सम्पन्न भयो। आज बिहान बुटोल भयो, दिउँसो चाहिँ रूपन्देही भैरवा भयो। त्यस पछाडिको अपडेट चाहिँ म किनभने आज लगभग मैले 45 जना जतिलाई फोन गरिरहेको छु बिहानदेखि। त्यो फोन गर्ने काम बडा गाह्रो रहेछ है, कोही नउठिने, कोही नलाग्ने, अनि सबै साथीहरू 3-4 जना बाहेक अरू सबै चाहिँ आउँछु भन्नुभएको थियो, आउँदै पनि हुनुहुन्छ होला अथवा केही कारणले ढिलो भयो होला। अब हिजो शनिबार चाहिँ हाम्रो सचिवालय बैठक थियो।
त्यस अन्तर्गत चाहिँ विभिन्न समितिहरू, महिला समिति, त्यसपछि आएर आदिवासी जनजातिको समिति, नेवा समिति, अनि हामी बाहुन क्षेत्रीहरूको समिति लगायतका समितिहरू चाहिँ गठन भए र केही नामहरू मैले दिएको पनि छु होइन। अब हामी 10-12 दिन अब डटेरै र खटेरै लाग्नुपर्ने अवस्था छ।
परिणाम नआउन्जेलसम्म है।
अब नआउन्जेलसम्म चाहिँ त्यसमा अब अरू अन्य समितिमा अथवा ती समितिमा तपाईँ हामीमध्ये बस्न इच्छुक र केही समय चाहिँ 24 आवर दिनुपर्ने कुरो होइन, केही समय चाहिँ छुट्याउन पर्ने हुन्छ र छुट्याउन तयार साथीहरूले पनि आफ्नो इच्छा चाहिँ जाहेर गरिदिनु भयो भने मैले त्यसको लागि पनि त्यो लिस्ट बनाएको हो।
कुन लिस्ट दाइ?
त्यहाँ सही भएको त्यसमा चाहिँ अब समितिमा बसेर उ गर्ने र हामीले अब उहाँहरूले चाहिँ कसरी गर्नुभएको छ भने रमन दाईको टिमले रमन दाईकै फोनबाट चाहिँ 7000 कतिजनालाई हिजो म्यासेज पठाइयो भन्नुभयो क्या।
ए हजुर,
अब त्यो हाम्रो एकेमणी सरको फोनबाट पनि हामीले त्यसरी के गरी मिल्छ होइन, त्यो आइटीसँग एउटा चाहिँ समन्वय गरेर अब त्यो म्यासेज पनि पठाउनु पर्ने भयो।
नम्बरबाटै।
अनि अर्को चाहिँ फोन पनि अब सचिवालयबाट गरेको भन्ने र त्यो प्यानललाई नै जोडेर पहिला एकेमणिजीलाई भन्ने र हाम्रो रमन दाईको टिमलाई जोडेर चाहिँ त्यो इन्डिभिजुअल्ली फोन पनि गर्नुपर्ने देखियो, नभए ढिलो हुने चाहिँ अवस्था छ।
एक्ज्याक्टली म त्यही भन्छु।
त्यो भएर अरू चाहिँ अब हाम्रो उपस्थिति त्यहाँ के भने म पनि अब इन्डिभिजुअल रूपमा चाहिँ भन्नुपर्दाखेरि यो चुनावको जुन दिन चाहिँ फाइनल नोमिनेसन भयो त्यो दिनदेखि बिरामी भएको, अझै पनि म टोटल कम्प्लिट ठिक भएको छैन। अस्ति मात्रै म सचिवालय गएँ। अब हाम्रो चाहिँ अलिकता
आऊ म्याडम, आऊ आऊ हजुर,
पातलो उपस्थिति भयो। ल आउनुहोस् मिलेर बसौँ। अनि
आउनु आउनु, भित्र आउनु छ, आउँछ।
हाम्रो चाहिँ अलिकता पातलो उपस्थिति भयो भन्ने उहाँहरूको गुनासो छ। अब हामीहरू लगभग यहीँ काठमाडौँमा मात्रै 250 भन्दा माथि छौँ होइन, एक्टिभली लागेका। अब ती साथीहरूलाई अब हामीले कसरी हुन्छ परिचालन गर्नु पर्यो होइन, र यो समितिमा बसेर काम गर्न अथवा मन छ छैन त्यो चाहिँ व्यक्तिगत रूपमै अब यहाँ चाहिँ भन्नु पर्यो क्या। हामी जति उपस्थित छौँ अब 24 आवर गर्नुपर्ने होइन, एकछिनको समय 1 घन्टा 2 घन्टा चाहिँ हामीले अथवा रोटेसन मिलाएर हुन्छ अथवा कसरी हुन्छ एउटा कोअर्डिनेसन गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मत लिने भन्ने कुरो त हो नि अहिले त, अरू त कुरो के रहेर होइन। अब कानुन व्यवसायीको मत लिनु भन्ने कुरा सजिलो कुरो होइन, मत लिने कुरो हो, चुनाव जित्ने कुरो, चुनाव जिताउने कुरो, यति दुईवटा कुरा हो। अब स्ट्राटेजिकली काम गर्नुपर्ने गराउनु पर्ने कुरा एउटा ठाउँमा हो। अर्को कुरो अब हामी सबै पेसा व्यवसाय भएको कारणले आफ्नो पेसा व्यवसायलाई पनि तलमाथि नहुने गरी डेडिकेटेडली रोटेसन मिलाएर आलो पालो मिलाएर चाहिँ कसरी अब जोडिने एउटा सेड्युल बनाउन, हामीले नै बनाउनु एउटा सेड्युल बनाउँ।
सुन्नु, एउटा कुरा त्यो जुन त्यो के अरे हामीले जहाँ जहाँ मान्छेहरूलाई भेट्यौँ नि त्यसको चाहिँ सबैजनाको माइन्डेड बनाएको छ कि सबै ठाउँको, अनि त्यहाँ उहाँहरूको उपस्थिति पनि लिएको छ फोन नम्बरसहित।
आज
अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो सबै ऱ्यान्डमली फोन गर्ने कुरा, अरूलाई चाहिँ तपाईँको मेसेज गर्ने कुरा छ होइन, तर जो मान्छेलाई भेट्यौँ, जो मान्छेसँग पहिला एकचोटि इन्टरेक्सन भइसक्यो नि, तिनीहरूसँग चाहिँ एकचोटि फलोअप गरेको चाहिँ एकदम राम्रो हुन्छ कि त्यो म्यानेजमेन्टको हिसाबले। मतलब मलाई सम्झ्यो है, मलाई अस्ति भेटेको थियो भन्ने हुन्छ नि, त्यो हुन्छ कि। अनि यसमा चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो कम्तीमा पनि सबै ठाउँको गरेर 300 400 अथवा 500 कति हुन्छ त्यो कि मान्छेहरू हुन्छ नि, वरिष्ठहरू हुन्छन् त्यहाँ प्रभाव पार्ने मान्छेहरू के, तिनीहरूलाई चाहिँ एगेमणि दाईबाटै फोन गराउनुपर्छ। सुन्नुहोस् है, दाई आइसक्यो 15 गते आइसकेपछि अब 2-4 दिन त लड्नु पऱ्यो नि त होइन, एगेमणि दाईबाटै फोन गराउनुपर्छ। अनि ती बाहेकका जति पनि मान्छेहरू छन् अरू ती के अरे हामी लिस्टमा भएको लगभग सबै देशभरि गर्दाखेरि लगभग 3000 जतिको हारेमा पुग्छ होला, 2500 देखि 3000 हारे पुग्छ होला होइन। ती मान्छेहरूको चाहिँ काठमाडौँमा पनि पछि आइन्छ होइन। त्यो ती सबैलाई चाहिँ यहाँबाट सचिवालयबाट फोन गर्ने, फोन गर्ने र अथवा के अरे अरूलाई चाहिँ मेसेज पठाउने होइन, तिनीहरूलाई चाहिँ फोनै गर्ने कि। र फोन गर्ने कसले भन्दा तपाईँको जुनियर मान्छेले होइन कि कमल दाइले गर्ने कि महासचिवले गर्ने कि मधु दाइले गर्ने होइन, कसले गर्ने हो तपाईँको त्यो काम गर्नुपर्छ।
त्यसमा मेरो
सुन्नुहोस् है, मैले जस्तो हामीले अर्को बहिनी त राखेको, एउटा बहिनीलाई त हामीले राखेको छ फोन गर्नको लागि है, उसले सबैको लिस्ट बनाएको छ, मैले सबै ठाउँको पठाइदिएको छु, अब फेरि उता हरिदाले पठाउनुहुन्छ हरेक दिन एभ्री डे आउँछ त्यहाँबाट होइन। तर अब चाहिँ अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सबै मान्छेहरूलाई चाहिँ जो जो मान्छेहरू छन् त्यो लिस्टमा भएका, त्यो जो जो आयो नि त्यहाँ, त्यो इन्ट्रेस्ट भएर आएको मान्छे हो नि त्यो कार्यक्रममा आएको मान्छे त केही न केही होइन, तिनीहरूलाई चाहिँ अब एकैमा दाइले सबैलाई गर्न सक्नुहुन्न। त्यसलाई चाहिँ तपाईँको यहाँ हाम्रो टिमबाट सिनियर मान्छेले होइन,
तिनीहरू भनेको उपत्यका बाहिरका
उपत्यका बाहिर उपत्यका भित्रकै पनि होइन, त्यो लगभग 3 लगभग 2500 देखि 3000को हाराहारीमा हुन्छ। भनेको अब हामीसँग कति दिन बाँकी छ?
8-10 दिन भनौँ न,
8-10 दिन बाँकी छ होइन। पछि त लास्टमा त फोन गर्नु पाइँदैन नि त फेरि दिन त होइन।
8-10 दिन।
21 दिनसम्म हिसाब गरौँ न होइन। 21 दिनसम्म हिसाब गर्दा, 21 दिनसम्म हिसाब गर्दा आज कति गते भयो? 10 भयो। भनेपछि 11 दिन बाँकी छ हामीसँग। अब आज दिन गइसक्यो, 10 दिन बाँकी छ। अब भोलिबाट तपाईँको 10 दिनमा तपाईँ एकजना व्यक्तिले दिनमा 300 भन्दा बढी फोन गर्न सक्दैन कि, सम्भवै छैन।
आउनु मित्र
भने तपाईँ कतिजना मान्छे चाहियो? 300 इन्टु कम्तीमा पनि तपाईँको 4जना मान्छेले फोन गर्छ,
आइहाल्नु।
4जना मान्छेले के फोन गर्नुपर्छ होइन। को कोले गर्ने हो होइन, त्यो चाहिँ छुट्याउँ है, किनकि एउटा काम गर्नुपर्छ कि। म जस्तो मैले देखेको चाहिँ
भनेपछि त हाम्रो यज्ञमणि न्यौपाने त हट्नु भयो नि त, त्यहाँ दुइटै बोल्न पर्यो कि। अब त्यहाँ भनेपछि सदस्यको नाम हाम्रो पनि छ नि त, त्यो सदस्यलाई कसरी समेट्ने?
त्यो चाहिँ सुन्नुहोस्,
त्यसो भन्नु पर्यो।
टिमलाई त टिमै भन्यो नि त।
टिमै भन्ने हो कि। सुन्नु न, भन्दा भन्दा यहाँ फोन गर्दाखेरि मैले अघि अस्ति पनि त्यो मैले अघि मैले सम्झाएको थिएँ, म चाहिँ यज्ञमणि न्यौपानेको तर्फबाट बोलेको है भन्ने हो कि, स्वतन्त्र कानुन व्यवसाय मञ्चबाट बोलेको हो। हाम्रोबाट चाहिँ यज्ञमणि न्यौपाने लगायत के अरे सदस्य हामी चाहिँ चुनावमा उठेका छौँ होइन, र हाम्रो प्यानललाई यज्ञमणि न्यौपाने लगायत प्यानललाई भोट हालिदिन माग्ने हो कि हामीले। त्यहाँ उनीहरूले पनि हामी रमन श्रेष्ठ लगायत प्यानललाई माग्छ नि त उनीहरूले।
धेरैले कि यज्ञमणि दाइलाई चिन्दा रहेछन् कि रमन श्रेष्ठलाई चिन्दा रहेछन्, अनि त्योभन्दा धेरै रमन श्रेष्ठलाई चिन्दा रहेछन्।
चिन्ने नि त्यही हो नि।
अनि माग कि चाहिँ यो उम्मेदवार त्यहाँ आइपुगिदिनु पर्यो कि चाहिँ अब हामीले फोन गरेपछि कसैलाई त थाहै नहुने रहेछ। अब
हो, त्यही भएर
त्योभन्दा त म मार्शल भइगयो नि त।
अनि हाम्रो फोकस के हुनुपर्छ भने
मैले त्यही भएर भने मैले
मार्शलज्यूको अध्यक्ष त हो।
दुर्गा जिल्लामा धेरै चाहिँ दुर्गा जिल्लामा, त्योभन्दा अगाडिका जिल्लालाई चाहिँ हजुरहरूले नै फोन गर्दा राम्रो हुन्छ, पछाडिकालाई त हामीले गरेर पनि हुने रहेछ।
नै मैले अहिले त्यो भनेको त्यही हो त। त्यहाँ तपाईँको के अरे हामी जसलाई भेटेर आयौँ नि, ती मान्छेको लिस्ट छ नि त, त्यो भनेको त्यो 2000 2500 3000 मान्छे त हो नि। ती मान्छेलाई चाहिँ उहाँहरूले गर्नुहुन्छ, चिन्ने अलिकति चिन्ने मान्छे गर्नु पऱ्यो, यहीँको पदाधिकारी गर्नु पऱ्यो, क्रस क्वेसन पनि गर्न सक्ने मान्छे हुनुपर्छ कि उसले त त्यो हुन्छ।
त्यो चाहिँ गर्नु।
हजुरले गर्दाखेरि चाहिँ त्यहाँ भएका अरू सबै मान्छेहरू, त्यो बाहेकका अरू मान्छेहरू हुन्छ नि त।
सङ्खुवासभामा एकजना तारा दर्नाल हुनुहुँदो रहेछ होइन, उहाँलाई फलोअप गरेको राम्रो। उहाँले चाहिँ कोसिस गरेको छु तपाईँहरूको फोन अरू फेरि आओस् भनेर।
हो, त्यो ठ्याक्क लगाउनु त्यो तपाईँ।
सङ्घसभा
तारा दर्नाल सङ्खुवासभा
हो, त्यो नम्बर एक सरलाई पठाइदिनु, एक त्यहीँबाट गर्नु नि हुन्छ कि।
उहाँलाई दिनुभयो
अनि तपाईँले फोन गर्दा हो त्यही हो त्यही भने त्यो फोन गर्दा तपाईँ मान्छेहरूको ठ्याक्क
पनि चाहिने कन्टेन्टहरू हामीले बनाउनु पर्यो। अब त्यो भिडियो क्लिप्सहरू बनाउने अथवा तपाईँको ब्यानरहरू, डिजिटल ब्यानरहरू बनाउने लगायतका चिजहरू त्यो अघिल्लोचोटि हामीले मलाई लाग्छ पहिलो कि दोस्रो मिटिङ हामी बसेका थियौँ नि, त्यहाँ हामीले त्यो लिस्ट आउट पनि गरेका थियौँ। त्यो 7वटा 8वटा पोइन्टहरू हामीले बनाएको थियौँ। त्यो चिजहरू चाहिँ मलाई लाग्छ त्यो अब चाहिँ हामीलाई टाइम भयो, राइट टाइम भयो। फोन गर्ने कुरा एलोकेट गरेर गर्ने कुराहरू भइहाल्यो, त्यो गर्नै पऱ्यो, विकल्पै भएन। सामाजिक सञ्जाललाई पनि बढीभन्दा बढी तपाईँको, अनि हाम्रो फेसबुक यो पेजहरू छन् यिनीहरूलाई पनि बढीभन्दा बढी एक्टिभेट गर्नु।
सामाजिक
त्यसको लागि चाहिँ खास गरी यो IT र सामाजिक सञ्जालको सेक्टरमा काम गर्ने एकजना डेडिकेटेड मान्छे चाहिन्छ क्या हामीलाई। त्यसमा चाहिँ अब यहीँ भित्रै भएको हाम्रो भाइहरू कोही सम्भव हुन्छ कि हुँदैन, होइन भने अरू कोही छ भने पनि त्यो त्यसमा चाहिँ डेडिकेटेडली नै लाग्नु पऱ्यो।
त्यो भइरहेछ, त्यसमा चाहिँ यस्तो भइरहेछ। हजुरलाई मैले एउटा निवेदन, सबै ठाउँबाट जहाँ जहाँ कार्यक्रम भयो त्यहाँ लाइभ आइरहेछ र त्यो तपाईँको काटेर पनि महासचिवको फुटेज अनि अध्यक्षको फुटेज हरेक दिन बनाएछ, मिडियासँगै गर्छ हामीसँग होइन, हरेक ठाउँमा। त्यो मिडिया भने हामीले नै गरेको हो कि एक दाइको हामीले थ्रुबाट के अरे त्यो उताको पनि सबले उसले नै गर्छ, त्यो गरिरहेको छ। र प्लस अनि हामीले हरेक प्रदेशको चाहिँ तपाईँको नेपाल बार इलेक्सन के अरे मधेस प्रदेश ग्रुप भनेर यसो ग्रुप ग्रुप बनाएको छौँ कि, कोशी प्रदेश भनेर तपाईँ जो जो तपाईँका मान्छेहरू हाम्रो लिङ्कमा आएका छन् नि, त्यसलाई पुरैलाई तपाईँको प्रदेश प्रदेशको वाट्सएप ग्रुप बनाएको छ, सबै प्रदेशको ग्रुप छ। अनि त्यो प्रदेशको ग्रुपहरूमा तपाईँको हरेक दिन हामी त्यो हालिदिन्छौँ त्यो मेटेरियलहरू जे जे आउँछ नि, हरेक जहाँबाट आएको मेटेरियल पनि कि, जस्तो नवलपरासीमा आएको मेटेरियल मधेसमा पनि जान्छ क्या, त्यो मेसेज त एउटै त हो नि होइन, हरेक ठाउँमा जान्छ। त्यस ग्रुप बनाएको छ, त्यो ग्रुपहरूमा पनि हजुर पनि जोडिनु होला बरु। अनि के अरे फेसबुक पेज पनि हालेको छ, बुस्ट पनि गरिराखेको छ।
सामाजिक सञ्जाल
अनि हजुरहरूले पनि त्यो सेयर पनि गर्नु चाहिँ गर्दै गर्नु होला कि त्यो आएको कुरा चाहिँ होइन, लेखिदिउँ, सेयर गरौँ होइन।
इन्डिभिजुअल हिसाबले पनि आफू के होइन, उताबाट आएको त आफ्नो ठाउँमा छँदैछ, हामी आफ्नो आफूले पनि, किनभने 8-10 दिन चाहिँ सबैले आफ्नो तरिकाले स्ट्याटस कहीँबाट त्यो फोटो तानेर क्लिप्स तानेर त्यसरी पनि लेख्यौँ भने दुई चारजनालाई सेयर गर्दा आफ्नो ग्रुपको सेयर गर्दाखेरि त्यो एउटा सर्कुलेट त भइरहन्छ नि त, सर्कुलेसन भइरहन्छ नि त होइन।
हजुर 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 एकदम सही हो।
त्यो पनि गरौँ होइन। त्यसमा थोरै एडभाइस
मलाई चाहिँ अब कतिपय साथीहरू भेट्दाखेरि है, अब झापामा अब धरानतिर ऊ साथी त्यो भेट्दाखेरि मतलब यो के अरे अब व्यावसायिक कानुन के अरे व्यवसायी समूह भनेर त्यो अलिकति क्वेसन्सहरू चाहिँ उठ्यो है। अब क्वेसनहरू उठ्यो, म डाइरेक्टली इन्भल्भ नभएकोले मैले के अरे जवाब दिन सक्ने ऊ भएन होइन।
हजुर
आफ्नै तरिकाले दिनुभयो हजुरले होइन।
हजुर, मतलब दिएँ। अब त्यो त कहिलेकाहीँ त के अरे मिल्ने ऊ गर्ने मिलाउने यो विभिन्न कुराहरू हुन्छ, त्यसले गर्दाखेरि ऊ भन्न तर राम्रो चाहिँ म त यज्ञमणिजीको चाहिँ राम्रो पाएँ मैले। हजुर, झापा धरान त्यतातिर यज्ञमणिजीको चाहिँ मैले राम्रो पाएँ। यहाँ पनि साथीहरूसँग कुरा गर्दाखेरि
यो चाहिँ साइन चाहिँ गरौँ, यो साइन चाहिँ गरौँ त सबैजनाले बाबु, यो सबै नमस्ते।
नमस्ते।
सबभन्दा जिम्मेवार मान्छे
यति वेट गरेको तपाईँलाई। ल
त्यो गिलास अलिक पर सार्नु पर्ने हो त्यहाँ।
त्यो
समितिहरू त्यहाँ गठन भयो होइन, तर फुलफिल चाहिँ भएको छैन कि केही साथीहरू नाम त्यहाँ मैले राखेको छु। अब यहाँ जुन उपस्थित भएका छौँ, प्राप्त जिम्मेवारी चाहिँ हामी वहन गर्न तयार छौँ। बोलाएको बेला चाहिँ
त उनीहरूले त मलाई के भन्छ भनेपछि तपाईँको दिल्ली भन्छ नि त। त्यो भइसक्यो मैले के भने होइन, महासचिवमा एकजनालाई जिताउनु अरू थाहा छैन भन्ने किसिमले कुरा गरिराख। त्योभन्दा यो चाहिँ फेरि उतै रहेछ भन्ने जस्तो हुन्छ कि सबैलाई मैले त किसिमले नै भनिरहेको छु कि।
प्यानल भन्दा व्यक्तिगत
मैले व्यक्तिगत बढी छ क्या हजुर। अनि यो चाहिँ आउँदाखेरि फेरि असर गर्छ कि भनेर के
हो, त्यही भन्नुपर्छ, म त्यही भनेको।
होइन, रमनलाई भोट हाल्नु न, एकेलाई चाहिँ हाल्नुपर्छ भन्नुहोस्।
त्यो बोल्नु
बोल्नै हुँदैन है,
हल्ला नगर साथीहरू,
सुरु गर्ने।
सुमन नेट
23 गते होइन,
अब
त्यही 23 गते हुन गइरहेको केन्द्रीय बारको
सामाजिक
निर्वाचनमा अहिलेसम्म जो बारमा आएका चाहिँ केन्द्रीय कमिटीहरू छ त्यो चाहिँ पेसागत भन्दा पनि अलिकति दलीयकरण बढी भएको छ र यसपटक पेसागत सङ्गठन अलि कानुन व्यवसायीहरूको पेसाको हकहितको लागि रमन श्रेष्ठ अध्यक्ष रहेको टिमलाई र विशेष गरी युवा कानुन व्यवसायीहरूको हकहित र आवाजलाई चाहिँ बुलन्द गर्नको लागि महासचिवमा चाहिँ यज्ञमणि न्यौपानेलाई मतदान गरी विजय गर्नुमा आह्वान गर्दछु।
नमस्ते।
नमस्ते।
ओके, चुनाव नजिकै छ है, यो चुनावलाई यहाँले कसरी हेर्नु भएको छ?
यो नेपाल बार एसोसिएसनको यो आउँदो चैत 23 गतेको चुनावलाई अब हामीले सक्षम न्यायपालिका बनाउन, स्वतन्त्र न्यायपालिका बनाउन जसले भूमिका खेल्छ त्यो टिमलाई जिताउनुपर्छ भन्ने अभियानमा हामी लाग्छौँ र लाग्नुपर्छ भन्न चाहन्छु म।
जस्तै तपाईँलाई चाहिँ जति पनि प्यानलहरू अहिले आएको छ नि, जस्तै कुन चाहिँ प्यानल चाहिँ सबभन्दा मन परेको?
अब मुद्दाको हिसाबले स्वतन्त्र न्यायपालिका रहनुपर्छ भनेर जसले मुद्दा उठाएको छ त्यो देख्दाखेरि तपाईँकै मिडियामा नि कति कभरेज भएको होला। यज्ञमणि न्यौपाने सहित महासचिवमा रहेर अध्यक्षमा रमन श्रेष्ठ भएको टिमले भन्दा पनि सुरुमा यज्ञमणि न्यौपानेले त स्वतन्त्र न्यायपालिका हुनुपर्छ, यो संविधानले चिनेको संस्था भनेको एउटा नेपाल बार एसोसिएसन मात्रै हो, अरू संस्थालाई चाहिँ वकिलको कुनै पनि संस्थालाई चाहिँ ऊ चिन्दैन। संविधानले चिनेको यो संस्थाको लागि चाहिँ हामीले स्वतन्त्र न्यायपालिका बनाउनुपर्छ भनेर विभिन्न समयमा यज्ञमणि न्यौपानेको नेतृत्वमा विभिन्न सङ्घर्षका कार्यक्रमहरू तय भए, संविधान संशोधनका कुराहरू समेत भए। प्रधान न्यायाधीशलाई संवैधानिक परिषदबाट चाहिँ प्रधान न्यायाधीश बस्नु राम्रो हुँदैन, उचित हुँदैन, त्यो न्याय परिषदको अध्यक्ष पनि बस्ने, संवैधानिक परिषदको चाहिँ सदस्य पनि बस्ने, त्यो पनि हट्नुपर्छ भन्ने जुन मुद्दा लिएर यज्ञमणिको टिम हिँड्यो हिजोको दिनमा र नवोदित कानुन व्यवसायीको हकहितको सुरक्षाको लागि चाहिँ जति मेहनत गरेको छ, त्यसकारणले रमन श्रेष्ठ अध्यक्ष भएको टिममा यज्ञमणि न्यौपाने महासचिव हुनुहुन्छ। त्यसकारण महासचिव र रमन श्रेष्ठको टिमैलाई जिताउन सकियो भने यो एकदम फुल फेजमा काम गर्न सक्छ, त्यो अपाङ्ग खालको टिम हुँदैन र फुल फेजमा काम हुन्छ र उहाँहरूलाई जिताउनुपर्छ भन्ने मेरो भावना छ।